हाम्रो सबै साथीहरूलाई मैले थोरै दुःख दिएँ। आग्रह अनुसार म दुईवटा श्लोक कविता सुनाउँछु। श्लोक भनेकाले छन्दमै कविताको अपेक्षा भयो कि जस्तो लाग्यो, त्यसैले म सुनाउँछु। हिजो सुनाएको त्यही कविता रहेछ, पुरानो कविता। मैले हिजो पनि भने कति साथीहरू हुनुहुन्थ्यो, 63 सालको बाढीमा लेखेर त्यही बेला जनमतमा प्रकाशित भएको कविता, त्यही सुनाउने अनुमति गर्छु। शीर्षक छ बाढी बढेको छ। बाढी मस्त मडारिँदैछ घरका चुल्हा मजेरी भरी। यो अस्तिको बाढीका दिन मैले सम्झेँ र कविता खोजेँ। बाढी बढेको क्षण, हामी बाढीभित्र छौँ, विराटनगर, इटहरी, सिङ्गो तराई डुबिरहेको छ। म सबै बाढी पीडितहरू, बाढी प्रभावितहरूमा समर्पित गर्न चाहन्छु यो कविता र यहाँहरूको आग्रहमा सुनाउँछु। बाढी मस्त मडारिँदैछ घरका चुल्हा मजेरी भरी, को सक्थ्यो अब जान मस्त जलमा पौडेर पारी तरी। मान्छेको घरबास छैन छिनमै खोलो भयो आँगन, मान्छेको घरबास छैन छिनमै खोलो भयो आँगन। यो बेला पनि कुम्भकर्ण निदमै देखिन्छ नेताजना। यो बेला पनि कुम्भकर्ण निदमै देखिन्छ नेताजना। उड्छन् चिल र गिद्ध माथि नभमा बाढी छ बग्दै तल, जम्मा छन् जलधार छेउ जनता गर्छन् कठै खलबल। आयो भुइँ उडे उडी जहाज छिनमै फर्केर भाग्यो तर, मान्छे पर्छ डुबानमा तर यहाँ को गर्छ हाम्रो भर। यस्तोमा पनि दुःख लाग्छ उसकै लोभ्याइको गन्ध छ। यस्तोमा पनि दुःख लाग्छ उसको लोभ्याइकै गन्ध छ। हाम्रा खेत गरा भए जलधि झैँ बाटो हिँडे बन्द छ। वर्षाको पहिरो समान गहिरो, वर्षाको पहिरो समान गहिरो, बोकी व्यथा वेदना, हाम्रो रोदन यो बिझेर कसको सक्थ्यो र आत्मा छुन। छेक्ला बाँध करोड लाख धनले। म एउटै श्लोक सुनाउँछु ल, एकछिन चिउरालाई थाती राखिदिनु होला। असार 15को शुभकामना छ, तर पनि चिउरा खान थोरै एक मिनट मैले अनुरोध गरेँ। छेक्ला बाँध करोड लाख धनले ढुङ्गा बलौटो भरी, छेक्ला बाँध करोड लाख धनले ढुङ्गा बलौटो गरी, मान्छेमा जब जान्छ भित्र पहिरो छेकिन्न केही गरी। हाम्रो बास बग्यो नदीसँग बगे आफन्त आफ्ना जन, यस्तोमा पनि भ्रष्ट कर्म नगरी छोड्दैन पापी जन। यस्तोमा पनि भ्रष्ट कर्म नगरी छोड्दैन पापी जन। यो बेला पनि कुम्भकर्ण निदमै देखिन्छ नेता जन। हवस् त, नमस्कार।